안녕하세요. Deepak 선생님입니다। नमस्ते। दीप अनलाइन क्लासको भाग 4 मा स्वागत छ। आज हामीले यस दीप अनलाइन क्लासबाट लेसन 4 भाग 4 अध्ययन गर्दैछौँ। यो भाग 4 अध्ययन गर्नुभन्दा पहिला हामीले के के कुराहरूको तयारी गर्यौँ भन्ने कुरा सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा त्यो हो। के के कुराहरूको तयारी गरियो त भने कन्सोनेन्ट र भवेल अध्ययन गरियो। त्यो कन्सोनेन्ट र भवेललाई चाहिँ जोडिसकेपछिका हुने उच्चारण पनि हामीले सहजै थाहा पाइयो। अब हजुरले एकपटक जस्तो अध्ययन गर्दै गर्दा हजुरले चाहिँ उच्चारण गरिसके पश्चात धेरै प्र्याक्टिस गर्नुहोस्। ग प्लस आ मिलेर गा हुन्छ, न प्लस आ मिलेर ना हुन्छ, ग प्लस या मिलेर ग्या हुन्छ। यति विभिन्न किसिमका जुन हामीले हिजो पढियो त्यो पढेको कुराहरू हामीले पहिला सुरुमा क्लियरली पार्नुहोस्। सुरुदेखि अन्तिमसम्म गणतरदेखि कचपसम्म क्लियर पार्नुहोस् र त्यो मिनिङ पनि तपाईँले कण्ठ पार्नुहोस्। त्यो मिनिङ पनि तपाईँले कण्ठ पार्नुभयो भने के हुन्छ त भने अब हामी चाहिँ अर्को लेभलमा जान्छौँ। त्यो ग प्लस आ जोडिसकेपछि गा हुन्छ इत्यादि कुराहरू तपाईँले सबै कुराहरू सिक्नुहोस् है। त्यो पछि अब हाम्रो चाहिँ कोर्स सुरु हुन्छ। त्यो कोर्समा हामीले मिक्स भवेल भनेको भवेलहरूको जोड, भवेलहरूको मिक्स अथवा डबल भवेल भनेर भन्ने पनि गरिन्छ। त्यो डबल भवेल भनेको के हो भने, भवेल्स भनेको के हो भने एक एक भवेल्स चाहिँ जोडिएर बनेको भवेल्सहरूलाई डबल्स भवेल भनिन्छ। अब एकपटक म तपाईहरुलाई भवेलहरू फेरि एकपटक म सुरुदेखि तपाईहरुलाई सम्झाउँछु भवेल के के हो भनेर। यो के हो त? आ। एकपटक उच्चारण गर्नुहोस्, उच्चारण मात्रै गरौँ। यो के अरे? या, अ, य, ओ, यो, उ, यु, उ, इ। आ, या, अ, य, ओ, यो, उ, यो, उ, इ। हामीले 10वटा सिङ्गल भवेल यहाँनिर लेखिएको छ। अब 10वटा सिङ्गल भवेलको मिश्रणबाट हामीले मिक्स भवेल गराउने हो। एकपटक यसलाई हेर्नुहोस् है त। सो सिङ्गल भवेलको मिश्रणबाट भनेको मतलब यो आ प्लस इ, यसमा पनि इ गर्ने, अनि यो यामा पनि इ जोड्ने, अनि यो अमा पनि इ जोड्ने, अनि यो यम प्लस इ जोड्ने, अनि यो ओमा पनि इ जोड्ने, ओमा नजोड्ने यहाँसम्म जोड्ने है। आ या अ य, आ या अ य मा चाहिँ के जोड्ने? इ जोड्ने। आ प्लस इ, या प्लस इ, ध्यान दिनु, एकदम ध्यान दिनु हो। अ प्लस इ, य प्लस इ। अब हामी यी सबै कुराहरूमा चाहिँ हामीले के के जोड्यो त भने यसमा पनि इ जोड्यो, आ या अ य पछाडि हामीले इ जोड्यो, आको पछाडि इ, यको पछाडि इ, अको पछाडि इ र यको पछाडि इ जोड्ने। अब यति जोडिसकेपछि हामीले यसलाई आ प्लस इ, हेर्नुहोस् त, या प्लस इ, अ प्लस इ अनि य प्लस इ यसरी लेख्ने। लेख्ने क्रममा फेरि एकपटक हेर्नुहोस् त, एकपटक हेर्नुहोस् यसलाई कसरी लेखे भन्ने कुराहरूलाई। आ प्लस इ, यसलाई उच्चारण के गर्ने? ए उच्चारण गर्ने। यसलाई के उच्चारण गर्ने? ए। यसलाई ए र यसलाई ए उच्चारण गर्ने। यसलाई लेखौँ। ओके, के भयो भने आ प्लस इ ए, या प्लस इ ए, अ प्लस इ ए, य प्लस इ ए। हामीले मिक्स भवेल अध्ययन गर्दैछौँ। मिक्स भवेल, भवेलहरूको चाहिँ जोडाइपछि हुने फरक उच्चारणलाई मिक्स भवेल गरिन्छ भनिन्छ। भवेलहरू जोडिसकेपछि हुने फरक किसिमको उच्चारणहरू। यहाँ हामीले आ या अ य मा सबैमा इ थपेका छौँ। त्यो थप्दाखेरि आसँग इ थप्दा ए भयो, यसँग इ थप्दा ए भयो, असँग इ थप्दा ए भयो र यसँग इ थप्दा ए भयो। अब हामीले यसमा के थप्छौँ? ओ प्लस आ।
अब ओ प्लस आ यस्तो किसिमको लेखिन्छ। ओ प्लस आ, ओ आ, ओ आ, ओ आ, वा, वा। ओ प्लस आ भनेको वा, ओ आ होइन, किनभने यो भनेको छुट्टै एउटा चाहिँ उच्चारण विधि हो। ओ आ नभनेर वा, ओ प्लस आ वा। अनि यसैको छ ओ प्लस ई ओई, ओई नभनेर ओ प्लस ई वे, ओ प्लस ई वे, ओ प्लस ई वे। अब हामीले उ को लेख्छौँ, उ प्लस अ उच्चारण गर्नुहोस् त, उ अ, उ अ नभनेर व, उ प्लस अ व। अनि बिस्तारै हेर्नुहोस् है, नआत्तिकन उ प्लस अ व, ओ प्लस ई वे, ओ प्लस आ वा। अब हामीले जान्छौँ फेरि उच्चारण उ, यो उ प्लस ई उई, उई है, यसलाई यस्तो उच्चारण गरे पनि हुने, उई, उ प्लस ई उई। अनि अर्को आउँछ सानो उ, सानो उ प्लस ई उई, यसलाई नि उई भनिन्छ। सानो ई प्लस ई, सानो उ प्लस ई उई। अब हाम्रो यो उ, उ प्लस यो ए, उ प्लस यो ए वे, अनि ओ प्लस यस्तो खालको ए, ओ प्लस ए वे। यहाँ गर्ने हो भने 11वटा भवेश बनेका छन्। 1 2 3 4 5 6 7 8 9 10 11। अब हामीले यसलाई जस्तो हामीले एउटा कुरा माइन्ड के गर्नु पर्यो भने तपाईले यता मैले चाहिँ उच्चारण यो मिलेर बनेको हुन्छ है भन्नको लागि सिकाउनलाई यस्तो लेखेको, तर हामीले घोक्नुपर्ने कुरा भनेको यो हो, यो हो, यो हो, यताको लाइन हो। जस्तो यसलाई ए ए ए ए वा वे व उई उई वे वे, यसरी हामीले उच्चारण गरिन्छ। यो अक्षरहरूको विधिको अक्षरहरूमा सबैभन्दा अलि हेर्दाखेरि अलि हार्ड लाग्ने, अलि गाह्रो जस्तो लाग्ने यही हो मिक्स भवेल। मिक्स भवेललाई तपाईहरुले एकै पटकमा घोक्छु भनेर लागेर मात्र यसमा हुँदैन, बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दै जानुहोस्। बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दै लैजानुभयो भने मिक्स भवेल बल्ल घोकिन्छ। एकपटक हेर्नुहोस् त, ए ए ए ए कसरी लेखियो त, एकपटक परिकल्पना गर्नुहोस्। जस्तो अ आ आ या अ यमा सबै ठाउँमा इ थप्ने हो, सबै ए उच्चारण गर्ने छ। अनि ओ प्लस आ गराउनुहोस् वा हुन्छ। त्यसैमा ओ प्लस इ थपिदिनुहोस् वे हुन्छ। अनि अब हाम्रो चाहिँ उमा जानुहोस्, उ प्लस व गराउनुहोस् व हुन्छ, उ प्लस इ थपिदिनुहोस् उइ हुन्छ, सानो उ प्लस इ थपिदिनुहोस् उइ हुन्छ, अनि उ प्लस ए थपिदिनुहोस् वे हुन्छ, ओ प्लस ए थपिदिनुहोस् त्यो पनि वे हुन्छ। धेरै सहज छ। तपाईले यसरी एकै पटकमा कण्ठ गर्दाखेरि, एकै पटकमा घोक्दाखेरि क्लियरली बुझ्नु भएन भने यसलाई यसरी गर्न सकिन्छ। जस्तो यहाँनिर तपाईले ग लेख्ने हो, अब यहाँनिर तपाईले के लेख्ने, ग लेख्ने। अब हामीले यसलाई चाहिँ हिजो पढेको थियौँ नि जो भवेल र कन्सोनेन्ट जोडाउन, त्यस्तै गरी अहिले यसमा पनि भवेल र कन्सोनेन्ट जोडाउने, जिरोको ठाउँमा लिएर कन्सोनेन्ट राख्ने। जस्तो यसको ठाउँमा मैले ग प्लस ए गे, ग प्लस ए गे, ग प्लस ए गे र ग प्लस ए गे, यी सबैको उच्चारण गे भयो। अब हामीले यसै गरी हिजो जस्तै गरी मिक्स भवेललाई पनि गराउनुपर्छ। ग प्लस वा ग्वा, ग प्लस वे गोए, ग प्लस व ग्व, ग प्लस उई गुई। यसमा ग प्लस सानो उई, यो पनि गुई, ग प्लस वे गोए, अनि आयो ग प्लस वे गोए। यसै गरी नलाई पनि बनाउने, न प्लस आ ना, ए न प्लस ए ने, न प्लस ए ने, न प्लस ए ने र न प्लस ए ने।
न प्लस वा न्वा, न प्लस वे नोए, न प्लस व नो, न प्लस we नुई, न प्लस we नुई, न प्लस ए नोए, न प्लस ए नए। यसै गरी गन the र म बसको एकपल्ट प्र्याक्टिस गर्ने। यस्तो क्लियर गर्दै राख्नुहोस् कि तपाईँले के के क्लियर गर्नुहोस् त भने सबभन्दा आज एकपल्ट फेरि रिपिट के गर्नु भने गणदर एकपल्ट रिपिट गर्नु अनि एकपटक आया रिपिट गर्नु। गणदर आया जानिसकेपछि मिक्स भवेलाई बिस्तारै कापीमा लेख्दै रिपिट गर्दै गर्नु। मैले पढाउँदाखेरि अलि भिडियो कम बने तापनि तपाईँको काम चाहिँ पुगिसकेको छ, तपाईँको काम चाहिँ पुगेको छ क्या। जस्तो अब मिक्स भवेलाई घोक्ने पहिला सुरुमा घोक्न पर्यो नि त, 10 चोटि लेख्नु पर्यो कापीमा, त्यत्तिकै त घोकिँदैन होला। 10 चोटि कापीमा लेख्ने यो मात्रै। अनि जस्तो हामीले हिजो जुन आइटमले चाहिँ तेर्सो भागमा भवेल र ठाडो भागमा कन्सन्ट्रेट गरेर लेखेका थियौँ, सेम त्यसै गरी लेख्ने, त्यसै गरी लेख्ने। त्यो गको मैले बनाएँ, तपाईँले एक लट सबैको बनाउने। अनि हामीले पढ्नुपर्ने 40वटा अक्षर कोरियन भाषाको अक्षर चाहिँ पुरा हुन्छ। जस्तो गणदर 19वटा पढ्यो, आयो आयो 10वटा पढ्यो, 11 11 19 भनेको 40वटा हुन्छ सबै गरेर, 11 19 10 40वटा भयो। 40वटा चाहिँ क्लियरली पारेर यो माइन्डमा आउने, 40वटा क्लियरली पार्नुभयो भने मात्रै अगाडिको कोर्सहरू हेर्ने, नत्र 2 दिनमा नि यही पढ्ने केही फरक पर्दैन भने 2 दिन भने 2 दिन लाएर पढ्नु भए पनि खासै फरक पर्दैन, किनभने 2 दिन चाहिँ भिडियो आउँदैन हप्ताको, त्यो 2 दिनमा चाहिँ क्लियर पार्नुहुन्छ। एकदम धेरै प्र्याक्टिस गर्नु है। ओके, आज यति प्र्याक्टिस गरेर आउनुहोस्, अलि पछि चाहिँ धेरै हाम्रो कोर्स पढाउनुपर्छ। अहिले चाहिँ तपाईँको प्र्याक्टिस गर्ने समय धेरै भएको कारणले गर्दा आजलाई हामी यति गर्ने। अर्को नेक्स्ट क्लासमा चाहिँ हामी लेसन 5 डे 5 मा आउनेछौँ भने तबसम्मको लागि बिदा चाहन्छु। हस्त नमस्ते, शुभ रहोस्, राम्रोसँग पढ्नुहोस्, धन्यवाद।